यहाँ पटक पटक मैले भनिराख्नु पर्दैन, हामी भनिरहेका छौँ। यो
सिङ हेर सिङ।
हामीलाई अत्यन्त कठिनाइ छ। यो हाम्रो तारुघाटको पुल अति अब महत्त्वपूर्ण छ। यहाँ यत्रो पर्व चल्छ, यत्रो मेला हुन्छ, हाम्रो पटक पटक भनिरहेका छौँ। यो पुल अत्यन्त अति आवश्यक भएको हुनाले गर्दाखेरि यो पुललाई पहिलो प्राथमिकता दिएर यो बाटोलाई हामीले हरेक वर्ष भन्ने गरेका छौँ। हामीले अघिल्लो चोटि पनि हामीले केही हाम्रा काङ्ग्रेस निकटका नेताहरू लिएर आएर यहाँ हामी बोल्न लगाएका थियौँ। यहाँ उहाँहरूले बोल्नुभएको वचनबद्धता गर्नुभए अनुसार हामीले कालो पत्रको केही सुरुवात गरेका छौँ र केही बिचमा यो सरकारको नेतृत्वमा केही तलमाथि भएको कारणले गर्दा यो आर्थिक वर्ष, यो वर्ष बजेटले यो बाटोलाई कुनै पनि शीर्षकमा बजेट नदेखेको हुनाले हामी तारुकेवासी, तारकेश्वरवासी अत्यन्त दुखी भएका छौँ। त्यस हुनाले गर्दा हाम्रो आदरणीय मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ। यो बाटोलाई र मुख्य प्राथमिकता यो हाम्रो तारुघाटको पुल र यो बाटोलाई पहिलो प्राथमिकताको आधार राखेर यसलाई विकास निर्माणको कामलाई तारुघाटको विकास गर्नको लागि पनि म प्रमुख अतिथि लगायत मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि आफ्नो तर्फबाट पहल कदमी गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि हार्दिक स्वागत स्वागत भन्दै मेरो छोटो मन्तव्य म यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद स्वागत मन्तव्यका लागि यसै तारकेश्वर गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्षज्यूलाई। र हामी पुनः आसन ग्रहणकै क्रममा जोडिन चाहन्छौँ।
जुन्नी भेले।
आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सवमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै तारकेश्वर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री शैव प्रसाद पनेरुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओ खेल्यो भएन।
त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि तारकेश्वर गाउँपालिका
दाजुभाइ फेरि मिल्नु पो थाल्यो।
वडा नम्बर 4 का वडा अध्यक्ष श्री हरिबहादुर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि तारकेश्वर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री नारायण प्रसाद रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी एमाले नुवाकोटका पार्टी प्रतिनिधि एवं सचिवालय सदस्य
दाजुभाइ हो क्या हो? के चिज
र क्षेत्र नम्बर 2 का संयोजक श्री समरबहादुर आले मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो छिमेकी गाउँपालिका मेगाङ गाउँपालिकाका प्रमुख श्री आशा तामाङजीलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र हामी आसन ग्रहणको क्रमलाई पुनः जोड्दै जाने यहाँहरूलाई जनाउँदै अब
कुन चाहिँ कालो भाग्दैन, भागेपछि रातो। त्यसले बलै गरे होइन, त्यसले बल कहाँ त्यस्तो गोराउँछ।
त्यसै गरी खेलकुद विकास समिति नुवाकोटका अध्यक्ष श्री विजय गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी कार्यक्रमको उद्घाटनतर्फ जाँदैछौँ। आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सव कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि आजको प्रमुख आकर्षक व्यक्तित्व बागमती प्रदेश सरकारका मुख्यमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आजका प्रमुख अतिथि श्री बहादुर सिंह लामाज्यूलाई पानसमा बत्ती बालेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आदरणीय दर्शक दीर्घामा रहने महानुभावहरू ताली बजाएर कार्यक्रमको शुभारम्भ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले गडगडाट तालीबाट कार्यक्रमको औपचारिक उद्घाटन भएको हामी जानकारी गराउन चाहन्छौँ। र मञ्चमा कार्यक्रमको उद्घाटन भइरहेको छ। त्यसै गरी मैदानमा दुई गोरुहरू जुत्दै रहेका अवस्थामा रहेका छन्। गडगडाट तालीबाट कार्यक्रमको उद्घाटन भएको हामीले जानकारी पाइसकेका छौँ। आजको यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व बागमती प्रदेश सरकारका मुख्यमन्त्री श्री बहादुर सिंह लामाज्यूबाट हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ।
दाइ के अरे यो?
र कार्यक्रमको उद्घाटन भइसकेको छ। कार्यक्रममा उद्घाटनमा सम्पूर्ण सहभागी, सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिगणमा रहनुहुने महानुभावहरू र उद्घाटन कार्यक्रममा सहभागी हुनुपर्ने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
अलि भक हानौँ न, हेर्न नि मजा लाग्दैन।
मञ्चमा आसीन अतिथिगणहरूलाई खादामालाले स्वागत गरिदिनु हुन आदरणीय दिपिका म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सव कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाली काङ्ग्रेस तारकेश्वर गाउँपालिका वडा नम्बर 3 का वडा सभापति श्री दिपेश शाक्यज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिपेश शाक्यज्यू मञ्चमा आएर आफ्नो छोटो शुभकामना मन्तव्यद्वारा आजको यस कार्यक्रममा सम्बोधन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी दिपेश शाक्यज्यू यता नजिक हुनुहुन्छ जस्तो लागेन र कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ।
कालोले पनि गरेन कि
र आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सवमा आफ्नो शुभकामना मन्तव्यद्वारा सम्बोधन गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तारकेश्वर इन्चार्ज श्री राजेन्द्र नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पानी छेक्न पर्ने छ यार ठुलो। खै र जुधेको छैन के भएको?
Thank you, धन्यवाद सञ्चालिकाज्यू।
बच्चा भनेर रातो कालो कालोले केही गरेकै नि त्यसले।
यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरुजुधाइ महोत्सव समारोहका सभापति महोदय, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यू, त्यसै गरी माननीय आदरणीय रमेश कुमार महतज्यू, पालिका अध्यक्षज्यूहरू, त्यसै गरी आदरणीय सिडिओ साहब, प्रहरी प्रमुखज्यूहरू, राजनीतिक दलका नेतृत्व लगायत वडा अध्यक्षज्यू लगायत सम्पूर्णमा मेरो तर्फबाट र यो पार्टीको तर्फबाट अभिवादन टक्राउन चाहन्छु।
टेढै नै आएको 8 हल 13 हल बाँकी हो, 12 हल बाँकी हो, अब
र यो भूमिमा पाल्नुहुने आदरणीय आगन्तुकहरूलाई पनि म स्वागत गर्न पनि चाहन्छु, सबै अतिथिगणहरूलाई।
12 हल बाँकी हो, 12 12 बाँकी हो, 13 हलमा एक हल बिरामी भयो कि 26 हल,
र आज भाषण भन्दा नि अब गोरुजुधाइ मेला भइरहेको कारणले गर्दा म धेरै कुराहरू राख्न चाहन्न, आदरणीय मुख्य व्यक्तित्वहरूले नै यस विषयमा राख्नुहुनेछ। यो मेला जसरी हामीले सोचेका छौँ त्यो अनुसारको भव्य र सभ्य हुनको निम्ति जसरी दर्शक पोहोर परारको रूपमा उपस्थित हुनुहुन्थ्यो, यसपालि हाम्रो प्रचार प्रसार र व्यवस्थापन त्यति प्रबल हुन नसकेको कारणले गर्दा उपस्थिति आज कम देखेको छ।
5 हल भयो सकिहाल्छ। तपाईँहरू अस्ति कहाँ जुधेको छ गोरु? त्यहाँ उता जुधे, यहाँ एक हल जुध्यो भने अहिले जनै
यसमा हामी सबैले शोचनीय गर्नुपर्नेछ। हाम्रो यो बाटोघाटोको समस्या, त्यसै गरी पानीको समस्या र हामी प्रत्येक वर्ष बोलिरहेका कुराहरू, हामीले जो नेतृत्वगणहरू आउँदाखेरि बोलिरहेका कुराहरू हाम्रो अपुरो भइरहेको कारणले पनि हामी आफै पनि धेरै कुराहरू बोल्न चाहिरहेका छैनौँ, किनकि जनताले चाहेका कुराहरू धेरै कुराहरू चाहिँ काम सुरुवात हुन्छ तर त्यसको पुरा हुने छैन, पुरा भएको छैन र सबै जनताहरू चाहिँ अहिले वितृष्णा जागिरहेको छ यो विकासको कुराहरूमा। म तपाईँहरू सबैले ध्यान आकर्षित गराउन चाहन्छु, हामी सबैले सक्ने कुरा बोलौँ, नसक्ने कुरा नबोलौँ, बरु जति सकिन्छ त्यति गरौँ र जनतालाई सुसूचित गराएर जनताका विकास निर्माण र जनताको दैनिक जीवनसँग जोडिने खालका काम गर्नको निम्ति म आदरणीय नेतृत्वगणलाई अनुरोध गर्न चाहन्छु। यति कुरा राख्दै अब आगामी दिनमा यो महोत्सवलाई जसरी अहिलेको कमी कमजोरी देखेको छ यसलाई सच्याउन र आगामी दिनमा सबैलाई समेटेर र सबैजना बसेर नेतृत्वगणहरू बसेर यसलाई एक दिने गोरुजुधाइ महोत्सव होइन, बरु कृषि पर्यटन महोत्सव राखेर 3 दिने 5 दिने प्रोग्राम राखेर एक दिन गोरु जुधाउने, बाँकी समय यहाँका स्थानीय उत्पादनलाई बिक्री वितरण गर्ने।
दाइ एकपल्ट ट्राई गरिदिनु।
हामी मोमो चाउमिन बेचेका छौँ, बाहिरबाट आएको यो मैदाको पिठोको सामान बेचिरहेका छौँ, तर हाम्रो यहाँका कृषकले घिउ, त्यसपछि आएर यहाँका बदाम, यहाँका अरू उत्पादित चिजहरू हामीले बेच्न सकिरहेका छैनौँ। यसको प्रमोट गर्नको निम्ति हामी सबैजना नलाग्ने हो भने यो महोत्सव चाहिँ गोरु जुधाइ मेला एक दिन रमाइलो गर्ने, गोरु जुधाउने, त्यसपछि हामी भोलिपल्ट बल्ल धुलो बनाउँदै हिँडेर यो महिनाभरि काम नगरिकन हिउँदो हुन्छ। हामी यही गफमा समय बित्नेछ। त्यस कारणले गर्दाखेरि स्थानीय उत्पादन र सांस्कृतिक र पर्यटनलाई जोड्ने हिसाबले गर्न सक्यो भने मात्रै यो मेला भव्य र सभ्य हुन सक्छ। म यति कुरा भन्दै धेरै कुरा नराखिकन सबै आदरणीय व्यक्तित्वहरूलाई म पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट फेरि पनि म अभिवादन टक्राउँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तारकेका तारकेश्वर इन्चार्ज श्री राजेन्द्र नेउपानेज्यूलाई। अब पुनः म यहाँ शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो समयको पाबन्दीलाई ख्याल गरी आफ्नो मन्तव्यलाई सकेसम्म 2 मिनटमा छुट्याइदिनु हुनको लागि सम्पूर्ण शुभकामना मन्तव्य दिनुहुने आदरणीय व्यक्तित्वलाई म हार्दिक अनुरोध गर्दछु। र अब यस कार्यक्रममा आफ्नो तारकेश्वर गाउँपालिकाका वडाध्यक्षहरूका तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि तारकेश्वर गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री शिवप्रसाद पनेरुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दाइ छुट्याइदिए हुन्छ, छुट्याइदिए हुन्छ, यस्तो छुट्याइदिए हुन्छ बरु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
त्यसले घोर्छ।
ऐतिहासिक माघे सङ्क्रान्ति मेलाको अवसरमा आजको यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका माघे सङ्क्रान्ति मेला व्यवस्थापन समितिका अध्यक्ष मदन कुमार श्रेष्ठज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू, त्यसै गरी मञ्चमा आसीन रहनुभएका प्रदेश सांसद रमेश कुमार महतज्यू, त्यसै गरेर मञ्चमा आसीन रहनुभएका सिडिओ साहेबज्यू र विभिन्न गाउँपालिकाका अध्यक्षज्यूहरू, तारकेश्वर गाउँपालिकाका अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, तारकेश्वर गाउँपालिकाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यस मेलालाई सभ्य र भव्य बनाउनका लागि देशका विभिन्न भूभागबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सबैमा स्वागत एवं हार्दिक अभिवादन व्यक्त गर्दछु।
यो त हार जितै हुँदैन।
माघे सङ्क्रान्ति मेला यो ऐतिहासिक पर्व हाम्रा अग्रज र पूर्वजहरूले हाम्रो पहिचानलाई अभिवृद्धि गर्नका लागि जुन गोरु जुदाई कार्यलाई ऐतिहासिक रूपमा प्राचीनतमकालीन समयदेखि नै प्रारम्भ हुँदै आएको यो पर्व आफैमा एउटा महत्त्वपूर्ण पर्वको रूपमा रहेको छ।
हान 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 बजा।
तारकेश्वरकै पहिचान र नेपालकै एउटा स्वाभिमान अभिवृद्धि गर्ने मौलिक लोक संस्कृति युक्त पर्वको रूपमा रहेको छ। यहाँका किसानहरूले आफूले पालन पोषण गरेका बलिया गोरुहरूलाई प्रतिस्पर्धा गराई जुन मनोरञ्जन प्रदान गर्नुभएको छ, किसान दाजुभाइहरूप्रति उच्च सम्मान र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। त्यसका साथसाथै विगतमा थुप्रै तालुकाका थुप्रै स्थानहरूमा विकेन्द्रीकृत रूपमा गोरु जुदाईका कार्यक्रम हुने गर्दथे। 2063 सालमा हामी सबै राजनीतिक दलहरू मिलेर सबै जनताहरूको इच्छा चाहना अनुरूप नै हामीले केन्द्रीकृत गोरु जुदाई कार्यलाई निरन्तरता दिँदै आइरहेका छौँ र यसका साथसाथै यो मेलालाई प्रवर्धित गर्नका लागि आन्तरिक तथा बाह्य पर्यटनलाई व्यवस्थित गर्नका लागि यहाँ थुप्रै कार्य तथा गतिविधिहरू गर्नु जरुरी छ।
यो मेलालाई एउटा साझा पर्वको रूपमा सबैको अपनत्व हुने गरी सबै समाजसेवी, बुद्धिजीवी, यहाँका राजनीतिक कर्मीहरू, यहाँका बौद्धिक व्यक्तित्वहरू सबै बसेर यसलाई आगामी दिनमा अझ सभ्य भव्य बनाउनु जरुरी छ। यहाँ थुप्रै माननीय मन्त्रीज्यूहरू, सङ्घीय सरकारका मन्त्रीहरू, प्रदेश सरकारका मन्त्रीहरू वर्षौँ नै उपस्थित हुनुहुन्छ। तर हाम्रो यहाँको विडम्बना भनेको तारुका घाटदेखि यहाँसम्मको जो सडकको आवागमन छ अत्यन्तै असहज छ, धुलो र असहजतायुक्त रहेको छ। त्यसलाई पनि मध्यनजर गर्दै अहिले सरकारमा ठुला ठुला दलहरू नै हुनुहुन्छ, यति सानो काम गर्नलाई उहाँहरूले त्यति धेरै गाह्रो पर्दैन भन्ने मैले महसुस गरेको छु। त्यस कारणले पनि आगामी वर्ष यहाँ हामी उपस्थित हुनका लागि बाटो कालोपत्रै गर्नका लागि पनि म सरकारका मन्त्रीहरूलाई जोरदार माग गर्दछु।
देशमा बजेट छैन।
त्यसै गरी यहाँ शौचालयको व्यवस्थापन, खानेपानीको व्यवस्थापन, होमस्टेको व्यवस्थापन, मौलिक खाना खाजाको व्यवस्थापन लगायत थुप्रै काम कार्यहरूलाई आगामी दिनमा अझ प्रवर्धित र व्यवस्थित गर्नका लागि आयोजकहरूले अलि बढी यसलाई ध्यान दिन र हामी त्यसका लागि सघाउने प्रतिबद्धता जाहेर गर्दै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक स्वागत एवं आभार व्यक्त गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद वडा नम्बर 2 का वडा अध्यक्ष श्री शिवप्रसाद पनेरूज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि। मेरो हातमा यसै गरी शुभकामना मन्तव्य आइपुगेको छ। आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाई महोत्सवमा प्रमुख आतिथ्यताका लागि हामीले अनुरोध गरेका थियौँ आदरणीय माननीय श्री प्रकाशमान सिंह, उपप्रधान तथा एवं सहरी विकास मन्त्री। उहाँ विशेष कारणवश यहाँ उपस्थित हुन सक्नु भएन र उहाँले हाम्रो यस आजको कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्य पठाउनु भएको छ। यहाँहरू समक्ष म शुभकामना मन्तव्य पढेर सुनाउन चाहन्छु। र नेपालको ऐतिहासिक सांस्कृतिक जगेर्ना तथा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाई महोत्सव आयोजना गरिएको खबरले अत्यन्त खुसी लागेको छ। तारुकामा गोरु जुधाउने परम्परा विक्रम सम्वत 1978मा बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंह तारुका मामा घर आउँदा मनोरञ्जन दिलाउन गोरु जुधाई मेलाको सुरुवात गरिएको किंवदन्ती रहेको छ। यो ऐतिहासिक महोत्सवले संस्कृतिको जगेर्ना साथै पर्यटन प्रवर्धनमा योगदान पुर्याउने विश्वास लिएको छु। नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका वडा नम्बर 3 तारुका कटहर बोट तथा बेत्रावतीमा आयोजना हुँदै आएको प्रतिस्पर्धात्मक गोरु जुधाई मेलाको विशिष्ट महत्त्व छ। हरेक वर्ष माघ 1 गते माघे सङ्क्रान्तिको अवसरमा भव्य रूपमा गोरु जुधाई मेला आयोजना हुने गर्छ। ऐतिहासिक परम्पराको रूपमा रहेको गोरु जुधाई मेला एउटा भिन्न प्रकारको परम्परागत विशिष्ट मेला हो, जसलाई हेर्न देशका विभिन्न जिल्लासहित विदेशी पर्यटक समेत नुवाकोट पुग्नुले पनि यसको लोकप्रियता धेरै रहेको प्रष्ट हुन्छ। गोरु जुधाईसँगै महोत्सवमा हुने खैँजडी भजन, झाँक्री नाच सहित विविध सांस्कृतिक प्रस्तुतिले हाम्रा मौलिक सांस्कृतिक परम्पराको संरक्षण र प्रवर्धनमा योगदान पुर्याउने नै छ। माघे सङ्क्रान्तिको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै महोत्सव सफलताको शुभकामना व्यक्त गर्दछु। प्रकाशमान सिंह, उपप्रधान एवं सहरी विकास मन्त्री। उहाँको यस शुभकामना मन्तव्यको लागि हामी आयोजक समिति विशेष धन्यवाद दिन चाहन्छौँ उहाँलाई। उहाँ आफू उपस्थित हुन नसके पनि कार्यक्रमको सफलता सहित शुभकामनाको मन्तव्य पठाउनु भएको छ। अब म यहाँ प्राङ्गणमा रहेको गोरु जुधाईका केही जानकारीहरू राख्नको लागि यो माइक्रोफोन सहयोगी मित्र जनकमान प्रधानज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद आदरणीय दिदीलाई। म अब यस पछाडि यहाँहरूलाई एउटा जानकारी गराइहालौँ। हाम्रो यो मञ्चमा अगाडि यो खेल मैदानमा अहिले वीरसिंह तामाङ विदुर 7 र तारकेश्वर 3 का सञ्जीव श्रेष्ठको गोरुहरूको बिचमा कडा प्रतिस्पर्धा भइरहेको छ। दुवै गोरुहरू अत्यन्तै खेलाडी रहेको, कसरी जित्न सकिन्छ, कुन रणकौशलता अपनाउने भन्नेमा हामीले देखिरहेका छौँ।
अब जित्ने कि होइन यत्रो खेलाडी जित्दैन भने।
अत्यन्तै मनमोहक तरिकाले जुधिरहेका छन् र यस पछाडि हामी यो खेल मैदानमा 9 नम्बरमा दर्ता भएका गोरुहरू राजु मगर र गल्छी टिकट काउन्टर का गोरुहरूको बिचमा प्रतिस्पर्धा गराउनेछौँ।
हो त्यो चाहिँ
जुध्ने खालको गोरु।
त्यसकारणले राजु मगर र गल्छी टिकट काउन्टर का गोरुहरूलाई तयारी अवस्थामा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो अहिले जुन जुधिरहेको गोरुहरूको प्रतिस्पर्धा पछाडि हाम्रो यहाँ माझमा तारकेश्वर डान्सिङबाट झाँकी नृत्यहरू पनि आइरहेको भन्ने मैले जानकारी पाएको छु। त्यसकारणले त्यो झाँकी नृत्य हामीले यो मञ्चको अगाडि प्रस्तुत गर्नेछौँ।
उसले सिङले हान्यो क्या त्यो लामो।
यो गोरु जुधेको ठाउँभन्दा अगाडि मञ्चको अगाडिपट्टि। त्यसकारणले यो अगाडिको भागलाई चाहिँ खाली राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो झाँकी नृत्यमा डान्सिङदेखि सुरेन लामा, मञ्च लामा, निङमा लामा र शमशेर लामाको टिम यहाँ आउने क्रम जारी छ।
तानेर घाउ नि बनाएछ है।
त्यसैले यो मञ्चको अगाडिको भागलाई खाली राख्नको लागि म अनुरोध गर्छु। यो गोरुहरूको प्रतिस्पर्धाको समाप्ति पछाडि हामी यो मञ्चको अगाडि लामा नाच प्रस्तुत गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद। जानकारी गराइदियो। अब म शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटका सभापति श्री हरि श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पक तँलाई म अहिले सयका हान्छु भन्ने गोरु।
धन्यवाद कार्यक्रम सञ्चालक मन्जु प्रधानज्यू। आज यस गोरु जुधाइ महोत्सवका कार्यक्रमका सभापतिको आसन ग्रहण गर्नुभएका सभापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री आदरणीय नेता बहादुर सिंह लामा तामाङज्यू, त्यस्तै आजको यस कार्यक्रमका विशिष्ट अतिथि प्रदेश सभा सदस्य तथा नेपाली काङ्ग्रेस नुवाकोट जिल्लाका सभापति आदरणीय रमेश कुमार महतज्यू, ट्यासमा आसीन विशिष्ट
ओइ जुन न ओइ जुन चोरी हान्छ
गलो
व्यक्तित्वज्यूहरू, ट्यासमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँ सबैलाई म नमस्कार भन्न चाहन्छु।
ए दाइ गयो छुट्याउनु छुट्याउनु ल हुन्छ।
100मा 5 नम्बर दिइन्छ दुइटा गोरुलाई।
र सर्वप्रथम यहाँ सबैलाई आजको यो माघे संक्रान्तिको अवसरमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै तारुकाको यो भूमिमा यहाँहरू सबैलाई म स्वागत पनि गर्न चाहन्छु। विशेष गरेर यो माघे संक्रान्ति पर्वमा गोरु जुधाउने कार्यक्रम हाम्रा पुर्खाहरूले चाहिँ एउटा रमाइलो पर्वको रूपमा यसलाई स्थापना गरिआइरहेकोमा अहिलेको युवा पुस्ताले यसलाई जगेर्ना गर्ने र तारुकाको गौरव नेपालको गौरव भन्ने नाराको साथ यसलाई विश्वसम्म लिएर जाने र यसको तारुकाको र नुवाकोट जिल्लाको नभई नेपालको नै पर्यटनको प्रवर्धनमा एउटा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम हुँदै आइरहेको यहाँ सबैलाई म अवगत गराउन चाहन्छु।
दाइ घरपेटलाई हेऱ्यो छुट्टा हानेर राम्रो चाहिँ जुन्नै पाएन क्या गोरु सिङले गर्दा। अरे भाइ इधर आओ इधर।
र हामीले यो कार्यक्रमलाई कसरी सभ्य र भव्य बनाउने भनेर लागि पनि परेका छौँ र यहाँ यो कार्यक्रममा सबैको सहभागिताको लागि हामीले अपेक्षा पनि गरेका छौँ र अहिले सबैको सहभागिता पनि भएको छ र आगामी दिनमा
भाग्यो रातो भाग्यो।
कालो चाहिँ भागा जस्तो।
अझै यसलाई अझ राम्रोसँग यसलाई पर्यटन प्रवर्धनमा मुख्य भूमिका खेल्ने गरेर अगाडि बढाउनुको लागि पनि म सम्पूर्ण आयोजक र सम्पूर्ण तारुकावासी समक्ष पनि आग्रह गर्न चाहन्छु, किनकि यो हामी सबैको गौरवको विषय हो।
एउटाले चोरी हान्नु खोज्छ कुन चाहिँ हान्नु सिङले। ए दाइ यो भएन भएन।
र समय पनि छोटो छ, विशिष्ट व्यक्तित्वहरू यहाँ बोल्ने क्रम जारी छ। आदरणीय मुख्यमन्त्रीज्यू, हाम्रो यहाँको नेता, हामीले भोट हालेर जिताएको व्यक्तित्व आदरणीय बहादुर दाई हामी समक्ष हुनुहुन्छ र उहाँले हामीलाई धेरै गर्नुभएको छ। हामी जुन दुईटा पुल तरेर आयौँ, तारुकाको ढोटेबेसीको पुल दाईको पहलमा बनेको, मादेफाटको पुल दाईको पहलमा बनेको र अहिले यो बाटो पनि ठाउँ ठाउँमा पिच पनि हामी टेक्दै आयौँ, त्यो पनि दाईको पहलमा बनेको।
ए दाइ एकछिन बरु जुधाइदिनु छुट्याइदिनु बरु।
दाई समक्ष अहिले हामी बाटो केही पिच भए पनि बिचबिचमा फेरि धुलो त्यस्तै छ, त्यो धुलो अहिलेसम्म तपाईँको नभएको छैन। त्यस कारण त्यो बाँकी बाटो पिच गर्नुको लागि पनि म एउटा माग गर्न चाहन्छु। र त्यस्तै गरेर हामी घुमेर आउनु परेको छ। तारुका घाटमा एउटा पुलमा तपाईँको बिजोग छ अहिले, दोहोरो तपाईँको चाहिँ यो मोटरसाइकलले गर्दाखेरि पुल जाम भएको छ। धेरै साथीहरू चाहिँ पुलबाट त्यहाँ झोलुङ्गे पुल तर्न नसकेर त्यहाँ बिजोग, त्यहाँ ट्राफिकलाई एकदम हम्मे हम्मे परेको छ। तारुका घाटमा एउटा पुल र यो बाटो पिच भइदियो भनेदेखि चाहिँ हामीले यो तारुकाको गोरु जुधाइ पर्वलाई चाहिँ विशेष गरेर नेपालको विभिन्न ठाउँबाट आउने पर्यटकहरूलाई सहज हुने थियो र यसको लागि पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्ने हुनाले उक्त पुल पक्की पुल निर्माणको लागि पनि म दाई समक्ष माग राख्न चाहन्छु तारुकावासीको तर्फबाट। त्यस्तै गरेर आज हामीले यो ठुलो पाटामा चाहिँ गोरु जुधाइरहेका छौँ। पहिला विभिन्न यस्तै पाटाहरूमा गोरु जुत्ने गर्थ्यौँ, अहिले एकीकृत रूपमा हामीले तारुकामा यो गोरु जुधाइ पर्व मनाउँदै आइरहेका छौँ र यसलाई एउटा चाहिँ योलाई व्यवस्थित गर्नको लागि चाहिँ र यसलाई यो टिकट सिस्टम गरेर यसमा हाम्रो तारुकाको आय आर्जनमा वृद्धि गर्नको लागि चाहिँ एउटा स्टेडियम एउटा रङ्गशाला जस्तो बनाउन पाएदेखि अझ राम्रो हुन्थ्यो, व्यवस्थित हुन्थ्यो भनेर यसलाई चाहिँ एउटा रङ्गशालाको रूपमा केही रकम छुट्याउनुको लागि पनि म दाइ समक्ष आग्रह गर्न चाहन्छु।
तेरे बाउ तेरा बाउ बाउमा टिकट काटेपछि को आउने नि टिकट।
र अहिले नेपालमा नेपालको परिवेश धेरै युवाहरू विदेश गइरहेको अवस्थामा युवाहरूलाई विदेशमै, युवाहरूलाई स्वदेशमै टिकाउनको लागि दाइले पक्कै पनि एउटा योजनाहरू अगाडि सार्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र विशेष गरेर पर्यटन प्रवर्धन ठुलो भूमिका खेल्न सक्छ र तारुकामा चाहिँ यो यस्तो डाँडाकाँडाको छ, यसमा हाम्रो यहाँ चाहिँ विशेष गरेर कोदो धेरै फल्छ र कोदो चाहिँ अहिले सबभन्दा उत्तम खाना भनेर अहिले सूचीकृत भएको छ कोदो। त्यस कारण यो कोदो खेती प्रवर्धन गर्नको लागि पनि केही योजनाहरू विनियोजन गर्नको लागि पनि म दाइ समक्ष आग्रह गर्न चाहन्छु।
गोरु खोल्नु होइन मिलेन।
र म नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाको सभापतिको हैसियतले आज हामीले चाहिँ यो एउटा रक्तदान कार्यक्रम राखेका छौँ।
भाग्यो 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 भाग्यो, रातो भाग्यो।
अहिले नेपालभरि रगतको अति नै अभाव भइरहेको छ, विभिन्न कारणले विभिन्न दुर्घटना, दीर्घरोग र यो विभिन्न महामारीमा चाहिँ रगत आवश्यक हुन्छ। रगतको धेरै आवश्यक भएको अवस्थामा हामीले नुवाकोट जिल्लाभरि रक्तदान कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। आज पनि हामीले यहीँ तल रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। रक्तदान भनेको जीवनदान हो र यहाँ उपस्थित हुनुहुने महानुभावहरूलाई सम्भव भएसम्म रक्तदान कार्यक्रममा पनि सहभागी हुन म यहाँहरूलाई आह्वान गर्दै आजको यस कार्यक्रममा पाल्नुहुने विशिष्ट व्यक्तित्वहरूलाई प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्दै मेरो आफ्नो मन्तव्य चाहिँ यहाँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि हरि श्रेष्ठज्यूलाई। म पुनः शुभकामना मन्तव्यमा जोडिन चाहन्छु। मन्तव्यको क्रममा केही तलमाथि हुन गएको भए क्षमा चाहँदै म पुनः शुभकामना मन्तव्यमा जोडिन चाहेँ।
यिनले गर्दा भाग्यो क्या त नि।
आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सवमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोट जिल्लाका सभापति श्री रामेश्वर गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। मन्तव्य अलि छुट्याइदिनु हुन पनि अनुरोध गर्दछु।
ओ गोरु अर्को लिएर यतापट्टि।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाइ मेला कार्यक्रमका सभाध्यक्षज्यू, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि यस प्रदेशका मुख्यमन्त्री आदरणीय नेता बहादुर सिंह लामाज्यू, त्यसैगरी यस कार्यक्रमका विशेष अतिथिज्यू, त्यसैगरी यस कार्यक्रमका अन्य अग्रज अतिथिगणहरू लगायत मञ्चमा आसीन हाम्रो आवाजको दायरामा रहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म रामेश्वर गजुरेल र राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोटको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
कति हल गोरु चाहिँ हेर त। खेलिदिने हो खाने। यताबाट हान्नुपर्छ, यताबाट आऊ।
नमस्कार।